आध्यात्मिक चिन्तन मञ्चमा। आध्यात्मिक चिन्तन मञ्चमा हामीले विभिन्न किसिमका आध्यात्मिक विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र विगतका केही महिनादेखिबाट लकडाउन छ। लकडाउनको कारणले गर्दा यहाँहरू सबैजना घरमा नै रहनुभएको छ र घरमा रहँदाखेरि हामीहरूलाई विभिन्न किसिमका मनोदशा भएका हुन सक्छन्। यसलाई कसरी हामीले सहज बनाउन सकिन्छ र हामीले अलिकति आध्यात्मिक चर्चाहरू गरेर पनि हाम्रो मनोदशालाई व्यवस्थित गर्न सक्छौँ भन्ने उद्देश्यले पनि हामीहरूले विभिन्न सेसनहरू चलाउँदै आएका छौँ। मैले आफ्नो परिचय दिन गइरहेको छु। नमस्ते, मेरो नाम निश्चल न्यौपाने हो। म बुढानीलकण्ठ आश्रम स्कुलमा कक्षा 9 मा अध्ययनरत छात्र हुँ र आज मैले यहाँहरू समक्ष श्रीमद्भगवद् गीता सम्बन्धी चर्चा गर्न गइराखेको छु। यो चाहिँ एकदमै सर्वाधिक लोकप्रिय ग्रन्थ हो। यो हिन्दू धर्मको मात्र नभइकन, हिन्दूहरूले मात्र नहेरिकन विश्वभरि नै लोकप्रिय छ। यो विविध भाषाहरूमा तयार गरेको ग्रन्थ, सबैभन्दा धेरै भाषाहरूमा उल्था गरिएको कुनै ग्रन्थ छ भने त्यो श्रीमद्भगवद् गीता नै हो। बाइबल पछाडिको बाइबललाई पनि धेरै भाषामा अनुवाद गरिएको छ भन्ने सुन्नमा आइरहेको छ। र अब म यहाँहरूलाई ढिला नगरिकन चर्चामा प्रवेश गर्न चाहन्छु र मैले स्लाइड सो गर्दैछु। गीता एकदमै अद्भुत ग्रन्थ हो। यसमा यो गीता पुरै धर्ममा केन्द्रित रहेर, धर्मको पेरिफेरीमा रहेर यो गीता सुरु भएको छ र धर्ममै गएर अन्त्य भएको छ। यसको ज्वलन्त उदाहरण सबैभन्दा पहिलो श्लोकमा धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। यो धृतराष्ट्रले सञ्जयलाई अब यो महाभारतको युद्धको सबै कुराहरू गर्न पर्ने पनि हुन सक्छ यसमा, र मैले चाहिँ त्यति धेरै कुराहरू गर्न चाहिरहेका छैन, किनभने यहाँहरू विद्वान महानुभावहरूलाई यो गीता किन तयार भयो, कसरी तयार भयो, महाभारतको युद्धमा के भएको थियो भन्ने कुराहरू यहाँहरूलाई थाहा छ। त्यस कारणले मैले धेरै चर्चा त गर्दिनँ, तर प्रसङ्ग अनुसार अलिकति कुरालाई जोड्न चाहेँ। यहाँनिर अब यो सञ्जयलाई एकदमै चर्मचक्षुले देख्न नसकिने कुराहरू चाहिँ ज्ञानको माध्यमबाट उहाँलाई देख्न सकिने शक्ति प्रदान थियो र उहाँले धृतराष्ट्रको दरबारमा बसेर कुरुक्षेत्रको लडाइँलाई हेर्न सक्नुहुन्थ्यो। उहाँमा चाहिँ एकदमै दिव्य दृष्टि प्राप्त भएको थियो। यस दृष्टि धृतराष्ट्रलाई तिमी आफै चाहन्छौ भने म त्यो दिन्छु भन्नुभएको थियो भगवान श्रीकृष्णले, तर उनले त्यो हेर्न आँट गरेनन्। उनले किनभने उनले त्यो हेर्दाखेरि त्यो विविध साताहरूको शमन गर्ने क्षमता नहुन सक्थ्यो भनेर सञ्जय मार्फत उनले सोधिराखेका थिए कि त्यहाँ के के भइरहेको छ, कस्तो कस्तो कुरा भइरहेको छ भनेर सोधेको प्रश्नको सबैभन्दा पहिलो अक्षर पनि धबाट आएको छ। धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्मक्षेत्र कुरुक्षेत्रको चाहिँ युद्ध भनेर र अन्तिममा यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजयो भूर्ति ध्रुवा नीतिमूर्तिर्मम। यो चाहिँ लास्टमा पनि ममै गएर जोडिएको छ। जहाँ धर्म हुन्छ त्यहाँ श्रीकृष्ण हुन्छ, जहाँ श्रीकृष्ण हुन्छ त्यहाँ अर्जुन पनि हुन्छ र अर्जुन भएको ठाउँमा विजय पनि सधैँ हुन्छ र त्यस कारणले गर्दा धर्मको सधैँ विजय हुन्छ भनेर यो ग्रन्थले स्पष्टसँग भनेको छ। धर्म नै सबैभन्दा ठुलो कुरो हो भनेर यसमा चर्चा गरिएको छ। गीतामा एकदमै धेरै व्याख्या गरिएको भनेको मनुष्यको तीन मार्गमा गरिएको छ। एउटा कर्म मार्ग, मनुष्य जीवन नै कर्मको लागि हो। कर्म नगरी हामी 2 सेकेन्ड पनि बस्न सक्दैनौँ, किनभने हामीलाई शरीरको कुनै अङ्गमा चिलायो भने त्यसलाई हेरेर बस्न सक्दैनौँ।
त्यहाँ कर्म गरिहाल्छौँ। त्यस्तै ज्ञान मार्ग, ज्ञान नभई केही हुँदैन, तिमी ज्ञानी बन भनेर अर्जुनलाई कृष्णले भन्नुभएको छ। ज्ञान मार्गको पनि धेरै चर्चा गरिएको छ र अर्को एकदमै उत्कृष्ट मार्गको रूपमा भक्ति मार्गलाई पनि लिन सकिन्छ। भक्ति नगरी केही पनि हुन्न भन्ने कुराहरू यसमा चर्चा गरिएको छ। भक्ति मार्गभन्दा ठुलो कर्म मार्गको रूपमा लिइन्छ। कर्म मार्गभन्दा ज्ञान मार्ग पनि ठुलो मानिन्छ। यो तिनैवटै मार्गको रस श्रीमद्भगवद् गीतामा रस शोधन गर्न सकिन्छ। यी तीनवटै मार्गको चर्चा गरिएको ग्रन्थ श्रीमद्भगवद् गीता हो र यसमा कर्मको बारेमा यो भनिएको छ कि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतु भूर्मातो सङ्गी अस्तो कर्मणि। हामी संसारमा जन्मिसकेपछि यो युद्धभूमि हो र यहाँ म कर्म गर्दिन भन्न पाइँदैन। यतिसम्म कि वर्क गर्नु नै अपराध हो। कर्म गर्ने कि नगर्ने सल्लाहले होइन। Do or die, don't ask why. गर कि मर। गर्ने र नगर्नेमा नगर्ने रोज्न पर्यो भने बरु मर्ने रोज। बाँच्ने हो भने यो गर, किनकि गर्नुमा नै जीवनको सदक छ भन्ने यो श्लोकको भावार्थ हो। हिजो पनि मान्छे जन्मेकै थिए, भोलि पनि जन्मने नै छन्। यसकारण हामी कर्तव्यबाट भाग्न हुन्न। मूल कुरा त हामी कर्मबाट विचलित हुनु हुँदैन, किनकि त्यही कर्ममा टेकेर भोलि मुक्त हुनुपर्छ। जीवनको मूल उद्देश्य मुक्तिसम्म पुग्नु हो। कर्तव्यलाई पालना गरेनौँ भने कुनै दिन पनि मुक्तिसम्म पुग्ने छैनौँ। त्यसकारण मुक्तिमा पुग्नुपर्ने मान्छेको कर्तव्य र जिन्दगीको अन्तिम मकसद पनि यही भएकाले गर्दा सासाना कर्मबाट विचलित हुनु हुँदैन। चल्ते रहो चल्ते रहो चरैवेति चरैवेति भन्ने शास्त्रीय वचन छ। गर्दै गर, जाँदै गर, हिँड्दै गर, रोकिने काम गर्नु हुँदैन। हाम्रो कर्तव्य हो गर्ने मात्र काम गर्ने, किनकि कर्म छोड्यौँ भने हामीले पनि मुक्ति पनि छोड्छौँ। उदाहरण नै लिगौँ न, कुकुरले भुक्न छोड्यो भने त्यो कुकुर होइन। याद राख्नुहोस्, यो कुकुरको काम भुक्नु हो। यद्यपि त्यो भुक्नु राम्रो होस् या नराम्रो होस्, त्योसँग मतलब छैन। कुकुरले भुकेन भने कुकुर धेरै दिनसम्म बाँच्न सक्दैन, ऊ भुकेरै बाँच्छ। त्यस्तै मान्छे यो धरतीमा कर्म गरेर मात्र पुरुषार्थ गर्छ र मुक्तिसम्म पुग्छ। त्यसकारण हामीले कर्मको मर्म बुझ्नुपर्छ। हामी सफल हुने सूत्र हो कर्म। तसर्थ कुनै पनि हालतमा कर्तव्य अनुसार कर्मलाई छाड्नु हुँदैन। अब म ज्ञानको बारेमा चर्चा गर्नेछु। ज्ञानेनं तु तदज्ञानं येषां नासि तमात्मन तेषामादित्यवज्ञानं प्रकाशयति तत्पर। जब अँध्यारो हुन्छ केही पनि देखिँदैन, तर जब उज्यालो हुन्छ सबै कुरा देखिन्छ। यसै गरी हामी भित्र पनि ज्ञान र अज्ञान दुवै छ। जसरी चाहिँ हामीलाई भगवानबाट सच्चाइ थाहा हुन्छ कि हाम्रो आत्मा भनेकै परमात्माको एउटा सानो अंश हो। हामीले यो बुझ्न सक्यौँ भने हाम्रो जीवन कायापलट हुन्छ। जब यो कुराहरू हामी बुझ्छौँ तब चाहिँ हामी भित्र भएको ज्ञान सूर्यको प्रकाशभन्दा तेज हुन्छ। हामी आफूलाई सबैभन्दा ज्ञानवान सोच्छौँ र सोच्छौँ कि हामीलाई सबै कुरा थाहा छ भन्ने सोचाइराख्छौँ, तर यो चाहिँ गलत हो। हामीलाई केही कुरा थाहा छैन भनेर सोच्नुपर्छ। यो कुरा मनन गर्यौँ भने आफूभित्र भएको ज्ञानको ढोका खुल्नेछ। यो मनन नगरे अज्ञानी नै रहन्छौँ।
अब नेक्स्ट स्लाइड भक्तिको बारेमा जाऊँ। सर्वधर्मान् परित्यज्य मोमकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यसको व्याख्या छ। सम्पूर्ण धर्महरूलाई त्यागेर मात्र एउटा मेरो अनन्य शरणलाई प्राप्त गर, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्त गराउनेछु, तिमी शोक नगर भनेर यो कृष्णले अर्जुनलाई भनेका छन्। जब हामी मुक्तिको रससम्म पुग्नेछौँ तब हामी बन्धनबाट मुक्त हुनेछौँ। यस बेला नै आनन्दै आनन्द हुन्छ। केही नगर्दा पनि आनन्द हुन्छ। केही नगर्दा पनि आनन्द हुँदा गरिने भोगलाई योग भनिन्छ। अब लोभवश केही पनि हुँदैन। जबसम्म इन्द्रिय सुखले तानिरहन्छ मान्छे मान्छे रहन्न, पशु बन्छ। पशु र पास शब्दको मूल एउटै एउटै हो। यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यिनी मेरा बाजे हुन्, यिनी मेरा मामा, यिनी मेरा दाई, यिनी मेरा भाइ, यिनी आचार्यहरू, यी सबै भावुकता हुन्। कुकुरले पनि आफ्नो बच्चालाई ज्यानको बाजी लगाएर बचाउन खोज्छ, भाव त देखाउँछ कुकुरले पनि। जब हामी धेरै भावुक हुन्छौँ र बुद्धिको नियन्त्रण छुट्छ त्यो बेला हामी पशु हुन्छौँ। यसको मतलब भावुक हुन नराम्रो कुरा होइन, तर भावुकतामाथि बुद्धिको नियन्त्रण चाहिन्छ। श्रृङ्गार गर आफूलाई, बनाऊ आफूलाई, बनाऊ आफूलाई, उठाऊ आफूलाई, अनि त तिमीमा न डर रहन्छ, न लोभ रहन्छ, न क्रोध नै रहन्छ। तिमी जति काम लाग्ने मान्छेको को होला यो धरतीमा, जुन बेला तिमीसँग लोभ हुँदैन, क्रोध हुँदैन र कुनै पनि किसिमका मनोविकार हुँदैनन्, त्यो बेला तिमी संसारका लागि काम लाग्छौ। संसारका लागि काम आएपछि सारा संसार तिमीसँग जोडिन खोज्नेछन्। तिमीसँग जोडिएका यी संसारका सबै मान्छे तिमी चल्दा उनीहरू पनि चल्छन्। तिमी बस्यौ कि उनीहरू बस्छन्। तिमी युग पुरुष बन्छौ, तिमीले उनीहरूलाई बदल्छौ र उनीहरूले सारा संसारलाई बदलिदिन्छन्। अब नेक्स्ट स्लाइड। प्रयाणकाले मनसाचलेन भक्त्या युक्तो योगबलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक सतम परपुरुष मुपैति दिव्यम। यसको व्याख्या गर्न गइरहेको छु। जो व्यक्ति निरन्तर परमात्माको स्मरण गर्दछ त्यो व्यक्ति भक्तियुक्त पुरुष प्रयाणकाले मनको विलीन अवस्था कालमा योग बलबाट अर्थात् त्यसै नियत कर्मको आचरणद्वारा भ्रिकुटीको माध्यममा प्राणलाई राम्रो कायदाले स्थापित गरेर प्राण आफ्नालाई राम्रो किसिमको सम गरेर न भित्रबाट उद्वेग उत्पन्न होस्, सुरत इष्टमै स्थिति होस्, त्यस कालमा त्यो अचल मन अर्थात् स्थिर बुद्धिवाला पुरुष त्यस दिव्य पुरुष परमात्मालाई प्राप्त गर्दछ। सतत स्मरणीय छ कि त्यही एउटा परमात्माको प्राप्तिको विधान योग हो। त्यसको लागि नियत कर्मको आचरण नै योग क्रिया हो, जसको सविस्तार वर्णन योगेश्वरले गर्नुभएको छ। अहिले उहाँले भन्नुभयो, निरन्तर मेरै स्मरण गर। कसरी गरौँ? तब यसै योगको धारणामा स्थिर रहेर नै गर्नु हो। यस्तो गर्ने बेला दिव्य पुरुषलाई प्राप्त हुन्छ, जो कहिल्यै विस्मृत हुँदैनन्। यहाँ यस प्रश्नको समाधान भयो कि तपाईँ प्रयाणकालमा कुन प्रकार जान्नमा आउनुहुन्छ। पाउने योग्य पदको चित्रण हेरौँ, जो गीतामा ठाउँ ठाउँमा आएको छ। अब म कर्म बिना मनुष्य क्षणभर पनि रहन सक्दैन भन्ने स्पष्ट गर्छु।
न हि कश्चित् क्षणमपि जातु तिष्ठत् कर्मकृत् कार्यते ह्यवशः कर्म सर्वप्रकृतिजैर्गुणैः। कोही पनि मानिस कुनै कालमा क्षण मात्र पनि कर्म नगरिकन रहँदैन, किनकि सबै मानिस प्रकृतिबाट उत्पन्न भएका गुणहरूद्वारा विवश भएर कर्म गर्दछन्। प्रकृति र प्रकृतिबाट उत्पन्न गुण जबसम्म जीवित छन् तबसम्म कोही पनि मानिस बिना कर्म गरेर बाँच्न सक्दैनन्। यस श्लोकमा कृष्ण भन्नुहुन्छ कि कर्म गरे बिना कोही बाँच्न नै सक्दैन। अन्तत ऊ महापुरुष भन्नु के हुन्छ? उसको आशय हो कि यज्ञ गर्दै गर्दै तिनै गुणहरूबाट अतीत भए मनको विलय र साक्षात्कारसँग यज्ञको परिणाम निस्केपछि कर्मशोष हुन जान्छ। त्यस निर्धारित क्रियाको पूर्णताबाट पहिलो कर्म मिट्दैन, प्रकृतिले पिण्ड छोड्दैन। अर्को श्लोक छ, यथैधासीं समद्धो अग्निर्भस्मास्तु कुरुत अर्जुन ज्ञानीग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। यसको अर्थ छ, अर्जुन, जुन प्रकार प्रज्वलित अग्नि दाउराहरूलाई भस्म गरिदिन्छ, ठिक त्यस्तै प्रकार ज्ञानरूपी अग्नि सम्पूर्ण कर्महरूलाई भस्म गरिदिन्छ। यो ज्ञानको प्रवेशिका होइन जहाँबाट यज्ञमा प्रवेश मिल्छ, वरन् यो ज्ञान अर्थात् साक्षात्कारको पराकाष्ठको चित्रण हो, जसमा पहिले विजातीय कर्म भस्म हुन्छन् र फेरि प्राप्तिसँग चिन्तन कर्म पनि त्यसैमा विलय हुन जान्छ। जसलाई पाउनु थियो पाइसकियो। अघि चिन्तन गरेर कसलाई खोजौँ? यस्तो साक्षात्कारवाला सम्पूर्ण शुभ शुभ कर्मको अन्तर गर्नेछ। यो साक्षात्कार कहाँ हुनेछ? बाहिर हुन्छ वा भित्र भनेर यस श्लोकमा प्रश्न गरिएको छ। मोहको बारेमा म केही भन्न गइरहेको छु। नष्टो मोह स्मृति लब्धा त्वप्रसादान् मयाच्युत स्थितो अस्मि गत सन्देह करिव्यो वचनम तव। यो अर्जुनको बाणी हो। कृष्णले धर्म के हो, पाप के हो, मोह, माया आदि इत्यादिको बन्धनबाट कसरी छुटकारा पाउने भन्ने सबै प्रकारको ज्ञान अर्जुनलाई दिएपछि अर्जुनले चाहिँ हजुरको कृपाले मेरो मोह नष्ट भयो, मलाई स्मृति प्राप्त भयो, अब म तपाईँको शरणमा परी हजुरको आज्ञाको पालना गर्नेछु भनेर अर्जुनले कृष्णलाई भनेका छन्। र कृष्णले युद्ध गर्न नचाहने अर्जुनलाई पाप धर्मको कुरा सुनाएर अर्जुनको मोह नष्ट गरेर अर्जुनको युद्धको लागि राजी भए। यो सेसन यहीँ समाप्त भएको जानकारी गराउँदै यहाँहरूको माझ ओझेल पर्न चाहन्छु। हजुरहरूलाई यो सेसनमा केही कन्फ्युजन छ भने कृपया कमेन्ट बक्समा टिप्पणी गरिदिनु होला।